सम्पूर्ण भ्युवर्सहरूमा tutorcrazy.com को तर्फबाट म मध्यस्थकर्ता अच्युत निरौला यहाँहरूलाई हृदयदेखि नै welcome and नमस्ते to our regular section interview. कुनै पनि राष्ट्र तब विकसित हुन्छ जब साक्षात्कारको रेट नियरली 100% हुन्छ र हाम्रो जस्तो अविकसित देशको education system should be focused on practical and professional courses भन्ने हेतुले tutorcrazy.com ले यसमा पहिलो कदम चालेको हो। नेपालको education system should be free and equal to all around the country. तसर्थ tutorcrazy.com ले वेब एप्लिकेसनमा विद्यार्थीलाई एजुकेसनसँग रिलेटेड क्वेसन्स प्र्याक्टिस गरून् भनेर क्वेसन्स एन्ड एन्सर्स राख्ने एउटा सिस्टम बनाएका छौँ। त्यो बाहेक विद्यार्थीले आफ्नो माइन्ड छिटो चलाएर विभिन्न अवार्ड्स जितुन् भनेर क्विजेस पनि चलाइरहेका छौँ र त्यसको नतिजा यही आउँदो भदौ 6 गते अर्थात् शनिबारका दिन गरेर अवार्ड्स वितरण गर्दैछौँ। जसको नेम हामीले लिस्टेड गरेका छौँ, कृपया उहाँहरूले आफ्नो नाम र मोबाइल नम्बर हाम्रो इमेल आइडी tutor.crazy20@gmail.com मा पठाउनुहोला। tutorcrazy.com ले युट्युब च्यानल ट्युटर क्रेजी सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी नै छ। आज पनि आफ्टर +2 पछि के पढ्ने भनेर इन्टरभ्यू गर्दैछौँ र हाम्रो भिडियोज हाम्रो युट्युब च्यानल ट्युटर क्रेजीमा हेरी सब्सक्राइब पनि गरिदिनु होला। Bachelor of dental surgery BDS पढ्न चाहने स्टुडेन्ट्सले कहाँ, कसरी र कोर्समा के के पढ्नुपर्छ भनेर फाइनल इयरमा अध्ययन गरिरहेकी विद्यार्थी बहिनी पिङ्की झाङको ज्ञान हजुर समक्ष राख्न चाहन्छौँ। Let's welcome बहिनी पिङ्की झाङ। नमस्ते and welcome to tutorcrazy.com। बहिनी आराम हुनुहुन्छ?
हजुर नमस्ते सरलाई, आरामै छु। हजुरलाई कस्तो छ?
हजुर हामी पनि आरामै छौँ, सन्चै छौँ है। हजुर, अब यहाँको संक्षिप्त परिचय हैन र हाल यहाँ अहिले के गरिरहनु भएको छ कृपया हजुरले बताइदिनुहुन्छ।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। पहिले सुरु त हजुर लगायत सम्पूर्ण टिम र यो भिडियो हेरिराख्नु भएको सबै दर्शकहरूलाई चाहिँ म तर्फबाट चाहिँ न्यानो अभिवादन तथा नमस्ते। परिचयमा भन्नुपर्दाखेरि म चाहिँ पिङ्की जाङ, भक्तपुर निवासी र हाल चाहिँ म अहिले Kathmandu University School of Medical साइन्समा चाहिँ final year student in dental सर्जरीमा चाहिँ अध्ययनरत गर्दैछु।
हजुर हजुर, धेरै राम्रो होइन र फाइनल इयरमा हुनुहुँदो रहेछ र हामी चाहिँ हजुरलाई हाम्रो टिम होइन सम्पूर्ण शुभकामना पनि दिन चाहन्छौँ है। हजुर, कुन लेभल पछि अब कुन सब्जेक्ट होइन लिएर अब हामीले बिडिएस पढ्न सक्छौँ र अब यसको पढाइ चाहिँ नेपालमा कुन कुन कलेजमा हुन्छ र नाम निकालेर अब पढ्नको लागि अब विशेष कुनै अब इन्ट्रान्स इक्जाम प्रिपरेसन कोर्सेसहरू गर्नुपर्छ कि पर्दैन, कृपया बहिनीले बताइदिनुहुन्छ यसबारेमा।
Definitely, thank you for the questions होइन। अब साइन्स लिएर +2 गरिसकेका विद्यार्थीहरू होइन, पास भइसकेका विद्यार्थीहरूले चाहिँ अब यो सब्जेक्ट कोर्स चाहिँ ब्याचलर इन डेन्टल सर्जरी चाहिँ गर्न सकिन्छ र नेपालमा चाहिँ थुप्रै कलेजेसहरू छन् यो विषय पढ्नको लागि। अब धेरै एफिलिएटेड कलेजेसहरू छन् होइन, जस्तै केयु एफिलिएटेड कलेजेस भनौँ, अब टियु एफिलिएटेड कलेजेस छ, बिपिकेएचआइएस छ होइन धरानमा, त्यो कलेजेसहरू छ। अब टियु एफिलिएटेड कलेज भन्नुपर्दाखेरि चाहिँ हाम्रो टिचिङ हस्पिटल भयो होइन।
त्यसपछि आएर किस्ट मेडिकल कलेज भयो काठमाडौँमा, अब अनि युनिभर्सल कलेज छ भैरवामा, त्यस्तै गरी पिपल्स डेन्टल कलेजहरू छन् होइन टियु अन्तर्गत चाहिँ। त्यस्तै गरी अब केयु एफिलिएटेड कलेजेसहरू भन्ने हो भनेदेखि हाम्रो Kathmandu University School of Medical Science भयो धुलीखेल हस्पिटलमा, त्यस्तै गरी केएमसी होइन काठमाडौँ मेडिकल कलेज भक्तपुरमा छ, त्यस्तै गरी कान्तिपुर डेन्टल कलेज काठमाडौँमा भयो, त्यस्तै गरी अब नोबेल कलेज विराटनगरमा छ, अनि त्यस्तै गरी नेपाल मेडिकल कलेज चाहिँ नेपालगञ्जमा छ। यसरी त्यहाँ डिफ्रेन्ट कलेजेसहरू छ यो ब्याचलर इन डेन्टल सर्जरी पढ्न। त्यस्तै गरी बिपिकेएचएस धरानमा पनि यो कोर्स चाहिँ लिन सकिन्छ। अब आयो इन्ट्रान्स एक्जामको कुरा होइन। इन्ट्रान्स प्रिपरेसन क्लास चाहिँ लिनुपर्छ। यो चाहिँ अब +2 सकिसकेपछि होइन, साइन्स लिएर +2 सकिसकेपछि चाहिँ इन्ट्रान्स प्रिपरेसन क्लास भनेर हुन्छ। यो चाहिँ डिफ्रेन्ट इन्स्टिट्युटहरूले पनि दिइरहेको हुन्छ कि, अनि यो चाहिँ गर्न आवश्यक छ किनभने एमसिक्यू बेस्ड क्वेसन्सहरू हुन्छ होइन। त्यसमा मेनली चाहिँ अब हाम्रो फिजिक्स भयो, केमिस्ट्री भयो, बायोलोजीबाटै क्वेसन्सहरू आउने हो। अनि यो चाहिँ प्रिपेयर गरेर इन्ट्रान्स एक्जाम दिनपर्छ। प्लस अब डिफ्रेन्ट एफिलिएटेड कलेजेसहरू भयो नि त, त्यही भएर चाहिँ अब डिफ्रेन्ट एक्जाम्स, इन्ट्रान्स एक्जाम्स पनि हुन्छ। अब केयुले आफ्नै इन्ट्रान्स एक्जाम लिइरहेको हुन्छ होइन, टियुले पनि आफ्नै लिइरहेको हुन्छ, धरानले पनि आफ्नै लिइरहेको हुन्छ। अनि त्यही अनुसारले चाहिँ प्रिपरेसन पनि गराउँछ अब इन्स्टिट्युटहरूले। मेनली फोकस भएर चाहिँ यही अब बायोकेमिस्ट्री, सरी केमिस्ट्री भयो, अनि त्यसपछि आएर तपाईँको बायोलोजी र फिजिक्स होइन। अनि अब एफिलिएटेड इन्स्टिट्युट अनुसार चाहिँ प्याटर्न चाहिँ अलिक चेन्ज हुनसक्छ। यसबारे चाहिँ अब स्टुडेन्ट्सहरूले नै अब होइन कलेजको वेबसाइटमा गएर हेरेर होइन प्याटर्नहरू बुझेर त्यही अनुसारले प्रिपरेसन गरेर एक्जाम दिँदा चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर हजुर, अवश्य नै। अब बहिनीले भने चाहिँ होइन, हाम्रो चाहिँ विद्यार्थीहरू जो बिडिएस पढ्न चाहनुहुन्छ त्यसरी नै फलो गरेर चाहिँ अब जान सक्नुहुन्छ डेफिनेटली। अब यो बिडिएस र एमबिबिएस होइन मा के भिन्नता छ है? बिडिएस गरेकाले अब डक्टर होइन डिआर लेख्न पाउँछन् कि पाउँदैनन्, र बिडिएसलाई चाहिँ एउटा not part of medicine पनि भन्छ है। कृपया यहाँले यसबारेमा चाहिँ प्रश्न पारिदिनुहुन्छ।
हजुर हुन्छ, धन्यवाद प्रश्नको लागि चाहिँ। बिडिएस र एमबिबिएसमा चाहिँ एउटै मात्रै फरक भनेको एमबिबिएसले चाहिँ होल बडी चेकअप होइन, अर्थात् ओभरअल बडी चेकअप चाहिँ गरिन्छ। अब यो भन्नाले चाहिँ कस्तो भन्दाखेरि एमबिबिएस पढिसकेपछि अथवा भनौँ न पास भइसके पछाडि चाहिँ बिरामीको कुनै पनि समस्या बुझेर होस्, थाहा पाएर होइन, त्यो रोगको चाहिँ निवारण गर्ने काम गर्छ। अब बिडिएसले चाहिँ होइन विशेष गरी अब मुख सम्बन्धी जति पनि समस्याहरू हुन्छ नि, चाहे त्यो सानो होस्, सानो दुखाइ नै किन नहोस्, अब किरा लागेर होइन जटिल समस्यामा पुगेको किन नहोस्, वा भनौँ न अब ठुल्ठुलो रोगहरू जस्तै भनौँ अब मुखको क्यान्सरहरूदेखि लिएर त्यो रोगहरूलाई चाहिँ अब डायग्नोस गरेर होइन बुझेर पत्ता लगाएर चाहिँ त्यो रोगको चाहिँ निवारण गर्नु हो। अरू भनेको चाहिँ अरू सबै नै सेम हुन्छ, पढाइदेखि लिएर सबै सेम हुन्छ कि। जस्तै भनौँ न अब एमबिबिएस र बिडिएसको कोर्स होइन त्यस्तै नै छ होइन, 5.5 इयर्स पढ्नै पर्छ। त्यो 5.5 इयर्समा चाहिँ 1 इयर इन्टर्नसिप कम्पलसरी नै हो होइन दुवै एमबिबिएस बिडिएसलाई नै। अब 4.5 इयर्स भनेको पढ्ने कोर्स भयो। अब त्यो पढ्नेमा पनि 2 वर्ष चाहिँ होइन तपाईँले बेसिक साइन्स भनेर पढ्नुपर्छ एमबिबिएस बिडिएस दुवैले नै। अब बेसिक साइन्समा चाहिँ कतिवटा सब्जेक्ट्सहरू हुन्छ भन्दा 6वटा सब्जेक्ट्सहरू हुन्छ नि, जस्तै एनाटोमी भयो, बायोकेमिस्ट्री भयो, माइक्रोबायोलोजी भयो होइन, प्याथोलोजी भयो, फार्माकोलोजी भयो, फिजियोलोजी, यसरी चाहिँ 6वटा सब्जेक्ट चाहिँ बेसिक साइन्समा भनेर एमबिबिएस बिडिएसलाई पढाइन्छ। प्लस अब बिडिएसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बेसिक साइन्स त पढ्नै पर्छ, त्योभन्दा बाहेक अब डेन्टल सब्जेक्ट पनि छुट्टै पढ्न पर्छ होइन, फर्स्ट इयर सेकेन्ड इयरमा पढ्न पर्छ सँगै बेसिक साइन्स कोर्ससँगै। अब डेन्टल सब्जेक्ट के हो त फर्स्ट इयरमा भन्दाखेरि चाहिँ ओरल बायोलोजी होइन। ओरल बायोलोजी भनेको चाहिँ कस्तो भन्दाखेरि अब दाँत भनेको दुई प्रकारको हुन्छ, एउटा भनेको दुधे दाँत भयो, अर्को भनेको तपाईँको स्थायी दाँत होइन। अब यो चाहिँ कसरी बन्छ, कहिले बन्छ र हाम्रो मुखमा चाहिँ कतिखेर आउँछ, कुन बेला आउँछ होइन, कसरी छुट्याउने त अब यो दुधे दाँत हो कि होइन स्थायी दाँत हो भनेर, अनि मोर्फोलोजीको बारेमा होइन दाँत कस्तो हुन्छ भनेर कुराहरू चाहिँ पढाइन्छ फर्स्ट इयरमा होइन, बेसिक साइन्स सँगसँगै। अब दोस्रो वर्षमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही बेसिक साइन्सै हो होइन, छवटा सब्जेक्ट पढ्नै पर्यो। त्योभन्दा बाहेक चाहिँ अब डेन्टल मटेरियल भनेर हुन्छ सेकेन्ड इयरमा चाहिँ। हो, डेन्टल मटेरियल भनेको चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो डेन्टलमा चाहिँ अब कस्तो कस्तो सामानहरू युज हुन्छ होइन, त्यो किन युज हुन्छ, त्यो युज गर्नाले के फाइदा छ के बेफाइदा छ भनेर चाहिँ पढाइन्छ। प्लस तिनवटा प्रि क्लिनिकल प्र्याक्टिकल्स भनेर हुन्छ होइन डेन्टलको, हो त्यो पनि पढ्न पर्छ र त्यसको एक्जाम पनि लिइन्छ। हो, यसरी चाहिँ first year second year basic science plus हाम्रो डेन्टलको सब्जेक्ट्सहरू पढ्न पर्छ। अब आयो थर्ड इयर। थर्ड इयरमा चाहिँ क्लिनिकल साइन्स भनेर हुन्छ, जहाँ चाहिँ अब एमबिबिएस बिडिएस भनेर चाहिँ छुट्टिन्छ। 2 वर्ष त हामीले सेम कोर्स पढ्ने नै भयौँ होइन। अब थर्ड इयरमा आइसके पछाडि चाहिँ क्लिनिकल पोस्टिङ्सहरू भनेर हुन्छ, क्लिनिकल साइन्स भनेर होइन, जहाँ चाहिँ अब एमबिबिएसहरूले चाहिँ अब आफ्नै पोर्सन्सहरू लिएर पढ्छन् होइन। अनि अब बिडिएसले पनि अलमोस्ट अब डेन्टलकै अब पार्टतिर जान्छ। सँगसँगै अब जेनरल सर्जरी भनेर हुन्छ, जेनरल मेडिसिन भनेर हुन्छ, त्यो पनि पढ्न पर्छ होइन। प्लस अनि कम्युनिटी डेन्टिस्ट्री र ओरल प्याथोलोजी भनेर पढ्नुपर्छ। अब कम्युनिटी डेन्टिस्ट्री भनेको के हो त भन्दाखेरि चाहिँ कम्युनिटीमा गएर होइन, मासमा, कम्युनिटीमा त कति धेरै मान्छेहरू हुन्छ नि त, हो त्यो मासमा गएर चाहिँ हामीले कसरी चाहिँ अब ट्रिट गर्न सकिन्छ मान्छेलाई होइन, मुखको स्वास्थ्य सम्बन्धी बारे कसरी बुझाउन सकिन्छ, कसरी चाहिँ अब उहाँहरूलाई होइन बढीभन्दा बढी चाहिँ अब ट्रिटमेन्ट गर्न सकिन्छ, फाइदा दिन सक्छ भन्ने कुराहरू चाहिँ सिकाउनुहुन्छ। प्लस अवेरनेसहरू कसरी दिने भन्ने कुराहरू सिकाउनुहुन्छ कम्युनिटी डेन्टिस्ट्रीमा चाहिँ। अनि यही वर्ष होइन, जुन जुन बेला हामीले अब कम्युनिटी डेन्टिस्ट्री पढ्छौँ नि त्यति बेला फिल्ड भिजिट पनि हुन्छ 1 विकको होइन। त्यहाँ चाहिँ अब जता जुन फिल्डमा लगिन्छ त्यहीँ 1 विक बस्यो, अनि त्यहीँकै कम्युनिटीकै पिपलहरूसँग बसेर कुरा गरेर उहाँहरूलाई चाहिँ ट्रिट गर्ने कामहरू गर्छौँ र हामी बुझ्छौँ होइन कम्युनिटीमा कस्तो कस्तो प्रब्लम्सहरू छ, कसरी फेस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझाइन्छ। अब आयो ओरल प्याथोलोजी। ओरल प्याथोलोजीमा चाहिँ अब कति धेरै डिजिजहरू हुन्छ होइन, रोगहरू हुन्छ। अब त्यो रोगहरू चाहिँ हामीले कसरी पत्ता लगाउने, कसरी चाहिँ अब होइन यही हो रोग भनेर पत्ता लगाउने कुराहरू चाहिँ यो ओरल प्याथोलोजीमा चाहिँ पढाइन्छ। आयो अब फोर्थ इयर। फोर्थ इयरमा चाहिँ प्योरली होइन हाम्रो अब डेन्टल सब्जेक्ट मात्रै नै हुन्छ। अब चाहिँ प्योरली डेन्टल स्टुडेन्ट्स भनेर चिनिन्छ होइन। यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको चारवटा सब्जेक्ट हो। चारवटा सब्जेक्टमा भनेको तपाईँको पेरियोडन्टोलोजी भनेर हुन्छ होइन, पिरोडन्टिक्स भनेर हुन्छ, त्यस्तै अर्थोडन्टिक्स भयो, त्यस्तै गरी आएर ओरल मेडिसिन एन्ड रेडियोलोजी भनेर चारवटा सब्जेक्ट पढ्नुपर्छ र यसको इक्जाम पनि दिनुपर्छ फोर्थ इयरमा। त्यो सँगसँगै फाइनल इयर जुन 6 मन्थको छ त्यो कोर्सहरू पनि पढाउन चाहिँ स्टार्ट गर्नुहुन्छ होइन म्याम टिचर्सहरूले। अब पेरियोडन्टिक्स होइन, अब मैले हाम्रो आम पिपलहरूले चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि चाहिँ डेन्टल भन्ने बित्तिकै दाँत मात्रै हो भनेर बुझिन्छ कि, तर त्यस्तो हुँदैन होइन। डेन्टलमा पनि 9वटा डिफ्रेन्ट स्पेसियालिटीहरू हुन्छ, जुन मैले अहिले भनिहालेँ होइन, यो सबै स्पेसियालिटीहरू हुन्छ। मैले अब यसलाई कसरी बुझाउन चाहेँ भने एउटा इक्जाम्पल दिएर बुझाउन चाहेँ। जस्तै एउटा बिरामी आयो सपोज होइन, केही दुखाइ लिएर आउनुभयो भने उहाँ पहिला सुरु जाने भनेको नै ओरल मेडिसिन एन्ड रेडियोलोजी डिपार्टमेन्टमा जानुहुन्छ होइन। त्यहाँ चाहिँ उहाँले आफ्नो चेकअप गराउनुहुन्छ र डक्टरले चाहिँ उहाँको मेन प्रब्लम के हो होइन, समस्या के हो मेन चाहिँ त्यो त एड्रेस गरी नै हाल्नुहुन्छ होइन। त्यो सँगसँगै मुखमा अरू के के प्रब्लम्सहरू छ, के समस्या छ भन्ने कुरा पनि एड्रेस गर्नुहुन्छ अनि बताउनुहुन्छ। त्यो सँगसँगै अब एक्सरे लिनुपर्ने छ भनेदेखि पनि त्यो डिपार्टमेन्टमा एक्सरे पनि लिइन्छ अनि त्यताबाट नै दाँतमा मुखमा के के समस्या छ होइन त्यही अनुसारको रिफर गर्छ। जस्तै अब बिरामीकोमा होइन दाँत किराले खाएको छ, दाँत बचाउन मिल्छ भने चाहिँ उहाँले कता रिफर गर्नुहुन्छ भन्दाखेरि कन्जर्भेटिभ एन्ड इन्डोडन्टिक्स डिपार्टमेन्टमा चाहिँ रिफर गर्नुहुन्छ र त्यो डिपार्टमेन्टमा चाहिँ होइन डक्टर्सहरूले चाहिँ दाँत भर्ने काम गर्नुहुन्छ, बचाउने काम गर्नुहुन्छ दाँतलाई। अब त्यस्तै गरी दाँत चाहिँ एकदम बिग्रेको छ होइन, निकाल्नै पर्ने छ अथवा केही भएर चाहिँ केही प्रब्लम भएर चाहिँ दाँत निकाल्नै पर्ने छ। अर्को भनेको होइन कोही पेसेन्टको चाहिँ अब एक्सिडेन्ट भयो होइन, फेसहरू एकदमै फ्र्याक्चर छ, फेस मिलाउनु पर्ने छ भनेदेखि चाहिँ कता रिफर गर्छ भन्दाखेरि ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी डिपार्टमेन्टमा चाहिँ रिफर गर्छ होइन।
त्यहाँ चाहिँ दाँत निकाल्नेदेखि लिएर होइन, अब हाम्रो फेसहरू बिग्रेको छ होइन, अब सर्जरी गर्नुपर्ने छ भने चाहिँ त्यो डिपार्टमेन्टमा चाहिँ डक्टर्सहरूले चाहिँ हेर्ने काम गर्नुहुन्छ होइन। त्यस्तै गरी अब पेसेन्टको भनौँ बिरामीको चाहिँ अब एकदमै सास गनाउने छ होइन, ब्रस गर्ने बेलामा चाहिँ उहाँको गिजाबाट एकदमै ब्लडहरू वालवाल्ती निक्लिरहेको छ, प्लस अब हाँस्दाखेरि उहाँको चाहिँ गिजा एकदमै होइन देखिरहेको छ र उहाँलाई मन परेको छैन, मिलाउनु मन छ, दाँत एकदम फोहोर छ, दाँत सफा गर्नु मन छ भन्ने चाहिँ कता जाने, कता रिफर गर्ने त त्यस्तो पेसेन्ट्सहरूलाई भन्दाखेरि चाहिँ पेरियोडन्टोलोजी डिपार्टमेन्टमा चाहिँ रिफर गरिन्छ। त्यहाँ चाहिँ दाँत सफा गर्नेदेखि लिएर गिजालाई होइन काटेर सानो बनाउनेदेखि लिएर हाँस्दाखेरि राम्रो हुने गरिकन त्यस्तो गरिन्छ त्यो डिपार्टमेन्टमा चाहिँ। अब आयो बच्चाहरू होइन, बच्चाहरूको पनि त दाँतहरू बिग्रिन्छ, कति धेरै समस्या हुन्छ बच्चाहरूमा हो। अब बच्चाहरूलाई हेर्ने डिपार्टमेन्ट फेरि छुट्टै हुन्छ, त्यो भनेको चाहिँ हाम्रो पिरोडन्टिक्स डिपार्टमेन्ट हो। त्यहाँ चाहिँ बच्चाको हरेक दाँत किराले खानेदेखि लिएर दाँत उखाल्नेदेखि लिएर होइन सबै चिज चाहिँ अब पिरोडन्टिक्स डिपार्टमेन्टले हेर्ने गरिन्छ। अर्को भनेको अब दाँत छैन, दाँत हामीले राख्नुपर्ने छ होइन, अथवा भनौँ प्रायः जस्तो भनेको अब बुढा आमा बाबाहरूको दाँतहरू झरिसकेको हुन्छ, उहाँहरूलाई चाहिँ अब दाँत राख्नु मन छ होइन, मासुहरू खानाहरू एकदम मजाले चबाएर खानु मन छ भने, दाँत राख्नु मन छ भने त्यो कहाँ रिफर गर्छ भन्दाखेरि चाहिँ प्रोस्थोडन्टिक्स डिपार्टमेन्टमा रिफर गरिन्छ होइन। त्यो डिपार्टमेन्टमा चाहिँ दाँतहरू बनाएर दाँतहरू राख्ने काम गर्नुहुन्छ। अब त्यस्तै गरी कोही मान्छेको, कोही बिरामीको चाहिँ अब दाँतहरू चाहिँ एकदम बाङ्गो टिङ्गो छ, हाँस्दाखेरि एकदम नराम्रो देख्छ होइन, अरूहरूले खिल्ली उडाउँछ भन्ने अब उहाँले मिलाउनु मन छ दाँत होइन, हो त्यो बेलामा चाहिँ कता रिफर गर्छ भन्दाखेरि चाहिँ अर्थोडन्टिक्स डिपार्टमेन्टमा गएर रिफर गर्नुहुन्छ होइन। अनि त्यो डिपार्टमेन्ट चाहिँ तार बाँधेर चाहिँ होइन दाँत मिलाउने काम गर्छ, जुन चाहिँ अब डेन्टलमा चाहिँ ब्रेसेस लगाउने भनेर भनिन्छ होइन। अब रोग चाहिँ चिन्न छ कुन रोग हो अझै बढी मजाले भन्दाखेरि चाहिँ ओरल प्याथोलोजी भयो, ओरल प्याथोलोजीले चाहिँ त्यो डायग्नोसिस दिने भयो। अनि अर्को भनेको कम्युनिटी डेन्टिस्ट्री मैले भनिहालेँ होइन, कम्युनिटीमा गएर कसरी ट्रिट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सबै कम्युनिटी डेन्टिस्ट्रीले चाहिँ सिकाउनुहुन्छ हो। यति नै हो डिफ्रेन्सहरू र भनेको एमबिबिएस र बिडिएसमा चाहिँ। अब अर्को क्वेसन्सहरूले सोध्नु भएको चाहिँ बिडिएस पढिसकेपछि होइन, पास गरिसके आफ्नो नेम अगाडि डक्टर लेख्न पाउनुहुन्छ कि नै? डेफिनेटली डक्टर होइन लेख्न पाउनुहुन्छ, त्यो भनेको आफ्नो नेम अगाडि डक्टर लेखिन्छ। प्लस अब एनएमसी लाइसेन्स एक्जाम दिए पछाडि चाहिँ हामीले होइन एउटा सर्टिफाइड डेन्टल डक्टर भनेर नै चिनिन्छ। सो अभियसली डक्टर चाहिँ लेख्न पाउनुहुन्छ सबैले नै। अब अर्को question, it is not a part of medicine भनेर भन्नुभयो हजुरले होइन, त्यो चाहिँ होइन। डेन्टिस्ट्री चाहिँ it is a part of medicine हो होइन। यो चाहिँ कस्तो भन्दाखेरि डेन्टिस्ट्रीलाई चाहिँ डेन्टल मेडिसिन र ओरल मेडिसिन भनेर भनिन्छ कि। अब मेडिसिन भनेपछि obviously it is a part of medicine हो नि त। अर्को यो चाहिँ मेडिसिनको कस्तो पार्ट हो भन्दाखेरि यस्तो पार्ट हो जसले चाहिँ मुख सम्बन्धी जति पनि समस्या आइपर्छ, जति पनि रोगहरू आउँछ, त्यो रोगलाई चाहिँ एकदम गहन अध्ययन गरेर पत्ता लगाएर के हो त यो रोग भनेर पत्ता लगाएर र त्यो रोगको निवारण गर्ने होइन, अध्ययन गर्ने सब्जेक्ट हो। सो त्यही भएर यो चाहिँ मेडिसिनकै पार्ट हो। अब हाम्रो आम नेपाली जनता अथवा होइन नर्मल पिपलहरूको चाहिँ के कन्सेप्ट छ भन्दा डेन्टल भन्ने बित्तिकै दाँत मात्रै हो, यो के पनि होइन, केहीसँग रिलेटेड छैन, के पनि हुँदैन भनेर भन्नुहुन्छ होइन, त्यो बुझिन्छ, तर त्यस्तो के पनि होइन होइन। यो दाँतमा मात्रै सीमित नभएर होइन, यो चाहिँ एकदमै यसको फिल्ड चाहिँ एकदमै वाइड छ कि होइन। फेसको अघि नै भने मैले, जब कोही अब एक्सिडेन्ट भएर होइन मुख बिग्रिएको हुन्छ, फ्र्याक्चर भएको हुन्छ हाम्रो होइन, हो त्यो मिलाउने काम सबै भनेको हाम्रो ओरल एन्ड म्याक्सिलोफेसियल सर्जनले गर्ने काम हो, त्यो भनेको डेन्टिस्ट्री नै हो होइन। So yes, it is a part of medicine भयो। अनि अर्को भनेको मेडिसिन मात्रै पार्ट नभएर यो चाहिँ डेन्टिस्टलाई के पनि भनिन्छ भन्दाखेरि आर्टिस्टिक डेन्टिस्ट्री पनि भनिन्छ होइन। अब आर्टिस्टिक डेन्टिस्ट्री किन भनेको होला त? अब यो चाहिँ किन भनेको भन्दाखेरि डेन्टिस्टले हाम्रो ओरल हेल्थलाई मात्रै फोकस गर्दैन होइन, ओरल हेल्थ फोकस सँगसँगै पनि अब डेन्टिस्टले के गर्छ भन्दा स्माइल पनि क्रिएट गर्छ। स्माइल भनेको कस्तो चिज हो त? अब यो त पर्सनालिटी डेभलपमेन्ट र भनौँ न कन्फिडेन्स लेभलको एउटा इम्पोर्टेन्ट पार्ट हो नि त। हो, यो त्यही भएर चाहिँ अब स्माइल क्रिएट गर्छ। अब स्माइल क्रिएट गर्नु, बनाउनु, कसैको लागि राम्रो देखाउनु भनेको चाहिँ त आर्ट हो नि त, कला हो नि त हो। त्यही भएर चाहिँ आर्टिस्टिक डेन्टिस्ट्री भनेर भनिन्छ। अब यसको बेस्ट भनौँ न इक्जाम्पल भनेको नै the smile makeover is the fine and ultimate example of artistic dentistry भनेर भनिन्छ। त्यही भएर अब डेन्टिस्ट्री चाहिँ दुवै हो कि पार्ट अफ मेडिसिन पनि हो र it is an भनौँ न आर्टिस्टिक डेन्टिस्ट्री हो भनेर भनिन्छ। हजुर।
हजुर हजुर, यहाँले अब एकदमै होइन राम्रोसँगले बिडिएस र एमबिबिएसमा चाहिँ अब के के सब्जेक्टको डिफ्रेन्स छ त्यो बारेमा पनि अब जानकारी दिनुभयो। र चाहिँ यो चाहिँ बिडिएस गरेकाले डेफिनेटली अब डक्टर पनि लेख्न पाउँछन् होइन, यसबारे पनि प्रश्न पारिदिनु भयो। र यो चाहिँ अर्को क्वेसन हामीले चाहिँ it's not a part of medicine जुन भनेर बनाएका थियौँ, त्यसबारे पनि यहाँले चाहिँ अब प्रश्न पारिदिनु भएर चाहिँ होइन भएकोमा हजुरलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब तपाईँले कस्तो अब स्टडी सेड्युल जुन पढ्दाखेरि बनाउनु भयो होइन, यो एउटा नितान्त यहाँले भने चाहिँ अब प्र्याक्टिकल एन्ड प्रोफेसनल कोर्स भएकाले प्र्याक्टिस गर्न अब हजुर कहाँ कहाँ गइरहनु भएको छ होइन, कसरी गरिरहनु भएको छ, कृपया यसबारे हजुरले डिटेलमा बताइदिनुहुन्छ।
Obviously, thank you for the questions होइन। अब पढ्नको लागि चाहिँ बिडिएस एक्चुली मेडिकल पार्ट अरू कुनै पनि पार्ट होइन, सबै नै डिफिकल्टै छ, एकदमै कठिन छ। बिडिएस पनि त्यस्तै नै गाह्रो छ, एकदम कठिन छ। तर अब कठिन छ, एकदमै गाह्रो छ भन्दैमा हामीले होइन आत्तिहाल्नु पर्दैन होइन। मेहनत, आफू मेहनत छ, लगनशील छ होइन, एकदमै डिटर्मिनेसन छ, म यो गर्न सक्छु, म गर्छु भन्ने एकदमै सजिलो पनि छ, गाह्रो के पनि छैन। अब पढाइको कुरामा चाहिँ होइन, क्लासमा पढाएको चिजहरू आएर फेरि एक फेर हेर्ने, अब नबुझेको चाहिँ अब टिचर्सहरूलाई गएर सोध्ने, उहाँहरूले एकदम मजाले सिकाइदिनुहुन्छ होइन। त्यसै गरी आफ्नो सिनियर्सहरू हुनुहुन्छ, इन्टर्न्सहरू हुनुहुन्छ, उहाँहरूलाई गएर सोध्न सकिन्छ आफूलाई नआएको कुराहरू। प्लस अब साथीहरू बिच पनि अब होइन डिस्कसन गरेर पढ्न सकिन्छ, बुझिन्छ। अब मेडिसिन फिल्ड भनेको चाहिँ फेरि कस्तो पार्ट भन्दा एक्लै म एक्लै गर्छु भन्ने कुरा हुँदैन होइन, साथीहरू मिलेर सँगै बसेर डिस्कस गरेर गऱ्यौँ भने एकदमै फाइदाजनक हुन्छ यो चाहिँ होइन, एकदमै हेल्पफुल हुन्छ यो। त्यही भएर टिचर्सहरूले पनि भन्ने गर्नुहुन्छ कि यो चाहिँ एक्लै होइन, डिस्कसन गरेर गर्नु, पढ्ने बानी बसालौँ भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ होइन डिस्कसन गर्ने साथीहरूसँग चाहिँ एकदमै बेस्ट वे हो त्यो चाहिँ पढाइको। अर्को भनेको अब युट्युब्सहरूमा कति धेरै भिडियोजहरू हालिरहेको हुन्छ होइन, अब त्यो भिडियोजहरू पनि हेर्न सक्छौँ हामीले र केही ज्ञानहरू चाहिँ हासिल गर्न सक्छौँ भनौँ न। अनि अब नबुझेको टिचर्सहरूका गएर सोध्न सकिन्छ। अब प्र्याक्टिसको कुरामा चाहिँ बिडिएसमा पनि अब पेसेन्ट्सहरू त हस्पिटलमा आइहाल्नुहुन्छ होइन, अब हस्पिटलमै आएको पेसेन्ट्सहरू चाहिँ हामीले चेक गर्ने हो। तर अब हस्पिटलमै आएको पेसेन्टहरू चेक गर्ने हो भन्दैमा चाहिँ होइन डिरेक्टली पेसेन्टलाई चाहिँ पेसेन्ट चाहिँ हामीलाई दिइँदैन कि पहिला सुरु के हुन्छ, प्रि क्लिनिकल प्र्याक्टिकल हुन्छ भने हो। त्यस्तै गरी हामी साथी साथी बिचै पहिला सुरु चाहिँ सिकाएको हुन्छ कि डक्टर्सहरू टिचर्सहरूले यसरी भन्नुपर्छ, यो समस्या आयो अथवा कुनै समस्या लिएर आउँदाखेरि चाहिँ यसरी चाहिँ अप्रोच गर्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ, यो गर्नुपर्छ भनेर सबै कुरा पहिले नै सिकाइसकेको हुन्छ। र हामी साथी साथी बिचहरू पनि त्यो त्यसरी नै पहिला सुरु होइन चेक गर्ने, कसरी गर्ने, कसरी बोल्ने भन्ने कुराहरू सबै सिकाइसकेको हुन्छ। त्यसरी नै साथी साथीहरू बिच पनि गर्ने र त्यो आइसके पछाडि चाहिँ तब मात्रै चाहिँ अब पेसेन्ट्सहरू दिन थाल्नुहुन्छ। अनि पेसेन्ट्सहरूकोमा गएर हामीले चाहिँ चेक गर्ने हो। अब चेक गर्ने बेलामा पनि डक्टर्सहरू, इन्टर्न्सहरू होइन, हाम्रो सिनियर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ आएर होइन, यो हो यस्तो हो भनेर सिकाउनुहुन्छ। त्यही भएर आत्तिन चाहिँ हुँदैन, आत्तिनु के पनि पर्दैन, मजाले सिकिन्छ पढ्ने कुराहरू, त्यो अब प्र्याक्टिस गर्ने कुराहरू पनि।
हजुर हजुर, डेफिनेटली। अब यहाँले चाहिँ एकदमै इजी होइन, सरल र वेल म्यानेज्ड अब सेड्युल बनाएर चाहिँ अब पढिरहनु भएको रहेछ। डेफिनेटली अब भन्ने गरिन्छ नि, अब practice makes a man perfect. अब डेफिनेटली अब यसमा पनि होइन त्यही नै इम्प्लिमेन्ट हुन्छ नै। हजुर, अब हाम्रो अब नेपाल
म्यानेजमेन्टको कुरा पनि आउँछ होइन, अब टाइम म्यानेजमेन्ट पनि सिक्न चाहिँ एकदमै जरुरी छ, किनभने भ्याइरहेको हुँदैन। अनि टाइम म्यानेजमेन्ट पनि सिक्न चाहिँ एकदमै जरुरी छ मेडिकल फिल्डमा चाहिँ।
हजुर, अवश्य नै यहाँले भने जस्तै सिक्न चाहिँ अब जोस जाँगर अब जहिले पनि अब अगाडि बढाउनु पर्यो होइन, त्यो आधारमा चाहिँ हामी चाँडै नै सिक्छौँ। हजुर, नेपालमा अब बिडिएस गर्नेको फ्युचर होइन, फ्युचर स्कोप्स कस्तो छ र अझ आफूलाई चाहिँ अब निखार्दै अब कुन कुन डिग्रिजहरू अब हासिल गरेको खण्डमा चाहिँ हामीले आफूलाई सक्षम बनाउँदै लान सक्छौँ, कृपया यसबारे हजुरले बताइदिनुहुन्छ?
हजुर, thank you क्वेसन्सको लागि। अब नेपालमा स्कोपको कुरा गर्ने हो भनेदेखि नेपालमा स्कोप राम्रै छ होइन, विदेशमा त झनै राम्रो हुने भइहाल्यो, नेपालमा पनि नराम्रो होइन, राम्रो छ। अब बिडिएस सके पछाडि के गर्ने त होइन, केही काम छैन के गर्ने त्यस्तो केही हुँदैन होइन। बिडिएस पछाडि धेरै अप्सन्सहरू छ। अब बिडिएस सके पछाडि चाहिँ हामीले फर्स्ट गर्न सक्ने भनेको एउटा आफ्नै प्राइभेट क्लिनिक म खोल्छु, म प्राइभेट आफ्नै क्लिनिकमा बस्छु र म कमाउँछु भन्न पनि पाइयो होइन, त्यसरी पनि कमाइन्छ। अर्को भनेको तपाईँ गभर्मेन्ट जब्सहरू पनि छ होइन, हो गभर्मेन्ट जबको लागि पनि हामी लडेर गभर्मेन्ट जब पनि गर्न सक्छौँ। अर्को भनेको प्राइभेट क्लिनिक्सहरूमा गएर जबहरू गर्न सक्छौँ अथवा भनौँ न प्राइभेट हस्पिटल्सहरूमा गएर पनि जब गर्न सकिन्छ। अर्को भनेको होइन मलाई अब यो क्लिनिकलतिर मन लागेन, म त पढाउन इच्छा छ मेरो, म लेक्चरर बन्न चाहन्छु भने लेक्चरर पनि बन्न पाइयो। अर्को भनेको रिसर्चतिर पनि लाग्न पाइन्छ होइन। अर्को भनेको एनजिओ आइएनजिओहरूतिर पनि काम गर्न पाइन्छ यसबाट। अनि अर्को भनेको अब होइन म अब विदेश जान्छु, विदेश गएर नै अब केही गर्छु भन्न पनि पाइयो होइन। विदेश गएर पनि अब त्यहाँको लाइसेन्स लिएर सर्टिफाइड भइसकेपछि त्यहाँ पनि काम गर्न पाइन्छ। एकदमै स्कोप चाहिँ धेरै नै छ यसको। अब अर्को भनेको होइन म एज अ जेनरल डेन्टिस्ट मात्रै भन्दिनँ, म योभन्दा पनि केही माथिको त एज अ स्पेसलिस्ट भएर नै काम गर्न चाहन्छु भन्न पनि पाइयो होइन। एमडिएस भनेर छ, एमडिएस गर्न पाइयो होइन। अब एमडिएसको लागि नेपालमा चाहिँ कलेजेसहरू छन् होइन, जस्तै केडिसीमा पनि छ मास्टर लेभलको कोर्सेसहरू होइन, हाम्रो यही Kathmandu university school of medical साइन्समा पनि छ, त्यस्तै गरी भैरवामा पनि छ होइन युनिभर्सल कलेज, त्यस्तै गरी धरानमा पनि छ मास्टर कोर्सेसहरू। तर मास्टर लेभलको कोर्स चाहिँ कस्तो हुन्छ भनेदेखि एकदमै सिट कम छ नेपालमा चाहिँ होइन। सो त्यो सिट कम भएको हुनाले चाहिँ स्पेसलिस्ट बन्न चाहिँ अलिक गाह्रै छ होइन, किनभने त्यसको लागि त्यस्तै नै मेहनत गर्नुपर्छ, टफ हुन्छ कम्पिटिसन पनि। त्यो स्पेसलिस्टको लागि चाहिँ अलिकति गाह्रो छ पढ्न। र होइन म बाहिरै गएर स्पेसलिस्ट बन्छु भने पनि त्यो पनि पाइयो। स्कोप चाहिँ नभएको होइन, छ नेपालमा।
ओके, डेफिनेटली अब लट्स अफ स्कोप्स रहेछ होइन यसको चाहिँ। डेफिनेटली अब चाहिँ अब थप डिग्रिजहरू हासिल गरेको खण्डमा अझ आफू चाहिँ सक्षम हुँदै जाने पनि रहेछ है। हजुर हजुर, त अब चाँडै नै होइन एक प्रोफेसनल हुन लागिसक्नु भएको छ। जस्तो कि अब नेपालमा विशेष गरी नेपालीहरूको चाहिँ अब दाँतको हिस्ट्री भनेको अब फ्रम चाइल्डहुड होइन, अब दाँत कहिले आउँछ, अब कहिले झर्छ, फेरि दुधे बालक र फेरि अब तपाईँको बुढेसकालमा कहिले झर्छ, यसबारेमा र होइन हामीले अब दाँतलाई कसरी अब चाहिँ एकदम बलियो बनाउँदै लान सक्छौँ, कृपया यसबारे हजुरले चाहिँ डिटेलमा बताइदिनुहुन्छ हामीलाई।
हजुर हुन्छ, thank you क्वेसन्सको लागि। अब नेपालको सन्दर्भमा हेर्ने हो भन्दाखेरि चाहिँ नेपालको अब होइन ओरल हेल्थ सम्बन्धी अवेरनेस चाहिँ अरू देश विदेशभन्दा चाहिँ अलिक कम्ती नै देखिन्छ पहिला सुरु त होइन। अनि सहरमा त अहिले अवेरनेस एकदमै धेरै छ, तर विगत ठाउँहरूमा गयौँ होइन, भिलेजतिर गयौँ भने अझ पनि उहाँहरूलाई चाहिँ थाहा नै छैन कि ओरल हेल्थ भन्ने पनि छ भनेर होइन। दाँत त हो, खाने त हो, के हुन्छ भन्ने जस्तो छ। त्यो भएर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ डेन्टल अवेरनेस चाहिँ कमै छ एज अ ओभरअल हेर्दाखेरि। अब दाँत चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा दुई किसिमको हुन्छ होइन, एउटा दुधे दाँत र स्थायी दाँत भनेर हुन्छ। अब दुधे दाँत पहिलोचोटि आउने भनेको चाहिँ 6 महिना हो होइन, बाबु नानी 6 महिना हुँदाखेरि चाहिँ आउने हो। अब 1-2 महिना तलमाथि हुनसक्छ, तर युजली आउने भनेको चाहिँ 6 महिना हो होइन। अनि स्थायी दाँत आउने भनेको चाहिँ 6 वर्षमा आइन्छ हो। अब फर्स्ट डेन्टल चेकअप चाहिँ तपाईँले होइन यो दुधे दाँत आउने बित्तिकै नै गराउनु पर्छ। त्यो चाहिँ होइन डेन्टल चेकअप गराएर चाहिँ अब कस्तो छ त कन्डिसन्सहरू भनेर थाहा पाउन सकिन्छ। अब मिक्स डेन्टिसन भनेर हुन्छ नि, दुधे दाँत पनि हुन्छ नि त, अब पर्मानेन्ट दाँत पनि हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 13-14 वर्षसम्म चाहिँ तपाईँको मिक्स डेन्टिसन हुन्छ कि दुधे दाँत र स्थायी दाँत चाहिँ सँगै नै बसिरहेको हुन्छ। त्यसपछि अब आफ्टर 14-15 इयर्सपछि चाहिँ पर्मानेन्ट टिथहरू मात्रै बाँकी रहन्छ होइन। हो, अब त्यसपछि अब बुढेसकालमा चाहिँ अब कतिखेर झर्छ भने त्यस्तो त हुँदैन होइन। युजली अब फङ्सन्सहरू चाहिँ जब हामीले दाँतहरू चबाउन कम्ती गर्न थाल्छौँ होइन, अब एकदमै विक भइसकेको हुन्छ तब चाहिँ झर्न स्टार्ट गर्ने हो। अब ठ्याक्कै यही वर्षदेखि झर्छ भनेर चाहिँ हुँदैन दाँतहरू। अब अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुख भनेको हाम्रो शरीरको एकदम महत्त्वपूर्ण चाहिँ पार्ट हो होइन, हिस्सा हो भनौँ न। त्यही भएर रोग चाहिँ पहिले सुरु चाहिँ मुखैबाट फैलिने हो। त्यही भएर चाहिँ हाम्रोमा चाहिँ डेन्टल अवेरनेस चाहिँ एकदमै जरुरी छ। अब दाँत अब कसरी लङ टर्मसम्म बचाउन सकिन्छ भन्दाखेरि चाहिँ अब अघि नै भने मैले 6 महिना बेलामै अब दुधे दाँत आउँछ होइन, हो त्यो आउने बेलामा नै फर्स्ट डेन्टल चेकअप चाहिँ हामीले गराइहाल्नुपर्छ। त्यहाँबाट थाहा हुन्छ अब दाँतको कन्डिसन्सहरू कस्तो छ, मुखमा के भइरहेछ, के के भइरहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसपछि अब होइन हरेक 6 महिनाको एकचोटि चाहिँ डेन्टल चेकअप गराउनु पर्छ। अर्को भनेको चाहिँ अब जहिले पनि होइन बिहान बेलुका दुईचोटि दुई पटक चाहिँ के भन्छ दाँत माझ्न पर्छ। र दाँत माझ्ने पनि तरिका हुन्छ होइन, बच्चाहरूको लागि चाहिँ गोलो घुमाएर माझ्ने भनेर भन्न सिकाउनु पर्छ। अब ठुलोको लागि चाहिँ फेरि डिफ्रेन्ट टेक्निक हुन्छ होइन दाँत माझ्ने पनि। त्यस्तै गरी अब दाँत बानिरहेका छन्, ब्रेसेस लगाइरहेको छ भने उहाँहरूको लागि पनि दाँत माझ्ने विधि अर्कै हुन्छ, हो तिनीहरू चाहिँ सिक्न जरुरी छ। त्यस्तै गरी अब के भन्छ दाँत एकदम फोहोर भएको खण्डमा चाहिँ अब डेन्टिस्ट कहाँ गएर होइन दाँत सफाहरू पनि गराउनु पर्छ। अर्को भनेको अब धेरै हाई क्यालोरी भएको होइन, एकदमै कार्बोहाइड्रेट भएको अनि त्यस पछाडि एकदम गुलियो चिजहरू खाइराख्नु हुँदैन, एकदम हेल्दी डाइटहरू लिइराख्नुपर्छ। त्यस्तै गरी फ्रिक्वेन्ट स्न्याकिङहरू होइन, छिनछिनमा त्यो अब चाउचाउ बिस्किट्सहरू खाइराख्नु हुँदैन, त्यो एकदम कम गर्नुपर्छ त्यो बानीहरू। अब आजभोलि त झन् कस्तो छ भने अब सबै प्यारेन्ट्सहरू जब होल्डर हुन्छ अनि बच्चाहरूलाई कसरी फकाउने भन्दाखेरि चक्लेट्सहरू त्यही स्न्याकिङ्सहरू दिएर फकाइन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन, एकदमै कम गर्नुपर्छ चक्लेट्सहरू, यो एकदम त्यो गुलियो चिजहरू चाहिँ खान दिनु भएन बच्चाहरूको लागि। अनि त्यस्तै गरी अब टुथब्रस जुन हामीले दाँत माझ्छौँ त्यो ब्रस चाहिँ एकदम सफ्ट हुनुपर्छ र टुथब्रस चाहिँ एभ्री 3 to 4 months पछि चाहिँ चेन्ज गर्नुपर्छ होइन। अथवा भनौँ न यदि ब्रसको त्यो रेसाहरू फाटिएमा चाहिँ चेन्ज गरिहाल्नुपर्छ, त्यो फाटिएको ब्रसले चाहिँ ब्रस गर्नु हुँदैन होइन। हो यसरी चाहिँ अब दाँतलाई सफा चाहिँ राख्न सकिन्छ। यसो गर्यो भने दाँत बलियो पनि हुन्छ, दाँत किराले खाने एकदमै कम हुन्छ।
हजुर हजुर हजुर, यहाँले अब निकै नै व्यवहारिक कुराहरू भन्नुभयो हामीलाई होइन। यो ज्ञान चाहिँ अब हामी सबैले चाहिँ अब राख्न जरुरी छ। अब दाँत कसरी माझ्ने, दाँतलाई कसरी बलियो बनाउने, जसले गर्दा चाहिँ हामी अब दाँतको होइन अब सधैँ हिफाजत गर्न सकौँ डेफिनेटली। हजुर, अब यहाँले अब आफ्नो अध्ययन अब सिद्ध्याउन लाग्नु भइरहेछ चाँडै नै होइन। अब हाम्रा चाहिँ +2 सिद्ध्याएर आउने भाइ बहिनीहरूलाई यो पढ्नलाई हजुरले कसरी मोटिभेट गर्नुहुन्छ, कृपया यसबारे हजुरले बताइदिनुहुन्छ।
हजुर हुन्छ, डेफिनेटली, thank you क्वेसन्सको लागि चाहिँ। अब आउने न्यू फ्रेसर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ब्याचलर इन डेन्टल सर्जरी होइन, डेन्टिस्ट भनेको एकदमै हाइली रेस्पेक्टेड जब हो नेपालमा, विदेशमा जहाँ पनि एकदमै रेस्पेक्टेबल जब हो। यो रेस्पेक्टेबल जब भन्नुका साथसाथै यो एकदमै च्यालेन्जिङ पनि सब्जेक्ट हो। मेरो पर्सनल भ्यूमा हेर्ने हो भने मलाई आफैलाई पनि यो एकदमै च्यालेन्जिङ र एडभेन्चरस लाग्छ मलाई चाहिँ यो सब्जेक्ट होइन, एकदमै रमाइलो छ, प्लस स्कोप पनि राम्रो छ, नेपालमै पनि एकदम राम्रो छ, बाहिर गयो भने झनै राम्रो छ स्कोप यसको। सो होइन, यदि बिडिएस मनपर्छ, आफूलाई इन्ट्रेस्ट छ भने आउँदा हुन्छ। अर्को के भन्न चाहेँ भन्दाखेरि होइन, if you want to create a smile होइन, along with a healthy oral mouth habits to the people होइन, if you want to create a very beautiful smile to the people होइन, who are lacking a confidence because of their appearance होइन, डेफिनेटली अब you can join a BDS। अर्को भनेको if you want to give a teeth and smile to the old patients होइन, who need the teeth very much because of their aesthetic plus होइन, अब च्युइङको लागि होस्, खाना चबाउनुको लागि होस्, उहाँहरूको लागि दिन चाहनुहुन्छ र उहाँहरूको आँखामा जुन एउटा चमक हुन्छ होइन, स्पार्कलिङ त्यो साइनिङ स्माइल उहाँहरूको आँखामा हुन्छ, त्यो हेर्न मन छ। त्यो हेरेर आफूलाई एकदम आनन्द महसुस हुन्छ, डिफ्रेन्ट काइन्ड अफ फिलिङ होइन, ह्याप्पिनेस चाहिँ आफूमा हुन्छ आफ्नो भित्री हार्टमै हो। त्यो सबै चिज आफूलाई फिल गर्न मन छ भने होइन, अरूलाई हेल्प गर्न मन छ भने, अवेरनेस गराउनु मन छ भने चाहिँ डेफिनेटली अल the freshers जसलाई चाहिँ बिडिएस एकदम मनपर्छ, उहाँहरूलाई आफ्नो मेरो भित्री मनबाटदेखि होइन welcome गर्न चाहन्छु। एकदमै राम्रो छ। अब यो भन्दैमा म उहाँहरूलाई प्रेसर पनि दिन चाहन्न होइन, कसैलाई प्रेसर छैन। यति धेरै काउन्सिलिङहरू हजुरले अब दिइराख्नु भएको छ डिफ्रेन्ट फ्याकल्टीको, इन्जिनियरिङ होस् चाहे मेडिकल होस् चाहे प्यारामेडिकल होस् होइन, डिफ्रेन्ट काउन्सिलिङहरू अहिले दिइराख्नु भएको छ। त्यो सबै हेरेर बुझेर होइन, कतिको राम्रो छ, आफूलाई कुन मनपर्छ त्यो सब्जेक्ट चुज गर्नुहोस् होइन, कुनै प्रेसर छैन। अब आफूलाई इन्ट्रेस्ट भएको कुरा गर्ने हो जे भए पनि। सो यस अब प्रेसर नलिकन होइन, राम्ररी बुझेर आफ्नो जे इन्ट्रेस्ट छ त्यो सब्जेक्ट चुज गरेर पढ्नुहोस् भनेर चाहन्छु म चाहिँ सबै फ्रेसर्सहरू। अनि जो फ्रेसर्सहरू चाहिँ अब एकदमै बिडिएस पढ्छु म भनेकाहरूलाई चाहिँ प्लस अरू फ्रेसर्सहरूलाई पनि होइन हार्टली welcome र अल the best होइन फर the upcoming futures भन्न चाहन्छु।
हजुर, डेफिनेटली। अब यहाँले भने चाहिँ होइन, आफूले चाहिँ अब जेमा इन्ट्रेस्टेड छ, अब जुन चाहिँ अब कोर्स म पढ्न सक्छु होइन भन्ने लागेमा मात्र यहाँले जोइन गर्नु होला। र अब कोही चाहिँ अब बिडिएस पढ्न चाहिँ अब चाहिरहनु भएको छ भने डेफिनेटली हजुरले चाहिँ यो भिडियोलाई फलो गरेर चाहिँ केही ज्ञान लिन सक्नुहुन्छ है। हजुर, अब हजुर tutorcrazy.com को बारेमा होइन यहाँले अब सुनिरहनु भएको छ, हजुरको चाहिँ यसमा चाहिँ अब के धारणा रहेको छ? बिडिएस अब पढ्ने स्टुडेन्ट्सलाई जसरी यहाँले चाहिँ अघि सुरुवातमा पनि भन्नुभयो, हामीले चाहिँ अब डिस्कसन गरेर होइन स्टुडेन्ट हाम्रो साथीभाइहरूसँग पढ्नुपर्छ चाहिँ, अब त्यो चाहिँ हामीले त्यही कुराहरू यहाँ चाहिँ हामीले वेब मार्फत इम्प्लिमेन्ट गर्न खोज्या हो। यसलाई चाहिँ अब हामीले बिडिएस पढ्ने स्टुडेन्ट्सलाई कसरी सहयोग गर्न सक्छौँ, कृपया हजुरले चाहिँ यसबारे बताइदिनुहुन्छ हामीलाई?
हजुर हुन्छ, डेफिनेटली, thank you. सर्वप्रथम त हजुर लगायत सम्पूर्ण टिमलाई नै thank you भन्न चाहन्छु म होइन भित्री मनबाट, किनभने हजुरले मलाई बोलाउनु भयो यसरी काउन्सिलिङ दिनको लागि अरू फ्रेसर्सको लागि, त्यसको लागि धेरै धन्यवाद। आफ्नो सब्जेक्टको आफूलाई थाहा भएको केही कुरा अरूसँग सेयर गर्न पाउँदाखेरि अब हजुरहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन, जुन अब यो काउन्सिलिङ क्लासेसहरू थ्रु अ वेबबाट दिइराख्नु भएको छ त्यो एकदमै राम्रो, किन भन्दाखेरि अहिलेको सिचुएसनमा स्टुडेन्ट्सहरू बाहिर गएर बुझ्न सक्ने कन्डिसन छैन होइन। अब यही वेबकै थ्रुबाट चाहिँ फ्रेसर्सहरू स्टुडेन्ट्सहरूले चाहिँ काउन्सिलिङ लिइराख्न पाइरहेका छन्, they are very much benefited होइन। सो यस मलाई आफैलाई पनि धेरै राम्रो लागिरहेछ हजुरहरूले जुन यो इनिसिएटिभ लिनुभएको छ यो कामको होइन। अनि अब यस्तै काम होइन हजुरको कन्टिन्युटी भइरहोस् प्लस सक्सेसफुल होस् भनेर चाहन्छु।
हजुर, डेफिनेटली। अब बहिनीले चाहेको होइन कन्टिन्युटी हामी अवश्य नै दिने पनि छौँ है। यहाँको बहुमूल्य समय होइन सुझाव र चाहिँ अब हाम्रो चाहिँ इन्टरभ्यूको संवादको लागि यहाँलाई हामी अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले चाहिँ आफूले जानेको कुराहरू यसरी सेयर गरिदिनु भएको छ। निश्चय नै चाहिँ अब यसले हाम्रो भाइ बहिनीहरूलाई डेफिनेटली केही चाहिँ अब नलेज अब दिनेछ भन्ने हामीलाई लागिरहेछ है। Thank you बहिनी है। Keep watching, thank you, keep watching and subscribing tutorcrazy.com.